लसो टासी धेरै सबैजनालाई। अब तपाईँहरू सबैजनालाई अवगत नै छ है, आज पृथ्वी शुद्धीकरण दिवस, अब जमलिङ चिसाङ भन्छ नि होइन। अब यो दिन चाहिँ तिब्बतको इतिहाससँग जोडिन आइपुग्छ। तिब्बतमा चाहिँ अब पहिला राजा ठिसोङ देउजेनले चाहिँ समय गुम्बा बनाउने बेलामा धेरै बाधाहरू आएको थियो है। दिनको समयमा मानिसहरूले बनाउने, रातको समयमा भूत प्रेतहरूले भत्काइदिने, त्यस्तो खालको अनेक बाधाहरू आएपछि त्यो बेलामा खेन्चेन शिवाचो उहाँ टिबेटमा हुनुहुन्थ्यो, धर्म प्रचारको लागि अब भारतको साहोरबाट पाल्नुभएको। त्यो समयमा जे गर्दा पनि उपाय नलागेपछि राजा एकदम दुःखी हुनुभयो होइन। राजा दुःखी हुनुभएपछि अनि खेम्पोले के भन्नुभयो भन्दाखेरि तपाईँले चिन्ता नलिनु, यसको समाधान छ। किन भन्दाखेरि अब गुरु रिम्पोछे अहिले भारतमा हुनुहुन्छ, उहाँ एकदम तान्त्रिक शक्तिशाली गुरु हो, र उहाँलाई चाहिँ यहाँ निमन्त्रण गर्न सक्यो भने चाहिँ मात्र हाम्रो यो काम पुरा हुन्छ भनेर भन्नुभएपछि अनि राजाले सोध्नुभयो अब कसरी सम्भव छ यो कुरा भन्दाखेरि अनि हाम्रो यो कुरा सम्भव छ। किन भन्दाखेरि पहिलाको जुनीमा चाहिँ हामी बौद्ध स्तूपा बनाउने बेलामा हामीहरू तिनजना चाहिँ एउटै आमा जाजिमाको छोरा हो। त्यो बेलामा बौद्ध छोर्तेन चाहिँ अनि सम्पन्न भएको समयमा अन्तिम समयमा हामीले मलम गरेको थियो। त्यो मलम चाहिँ के हो त भन्दाखेरि अब अर्को जुनीमा हामी तिनजना चाहिँ तिब्बत, त्यो बेलामा तिब्बत त अब मुनाकलिङ भन्छ नि, धर्मको आवास नभएको ठाउँ, एकदम अन्धकार हो। त्यसो ठाउँमा चाहिँ अनि एकजना राजा भएर जन्मिने, एकजना चाहिँ धर्म प्रचार गर्न जन्मिने, एउटा चाहिँ अब धर्म प्रचारसँगै त्यो धर्ममा आउने बाधाहरूलाई हटाउनको लागि एकदम शक्तिशाली तान्त्रिक गुरु भएर जन्मिने भनेर चाहिँ हामी तिनजनाले प्रार्थना गरेको थियो। त्यो प्रार्थना अब पुरा हुने समय आएको छ। त्यही कारण अहिले हामीले गुरु रिम्पोछेलाई आमन्त्रण गर्नुभयो भने चाहिँ उहाँ पाल्नुहुन्छ भनेपछि अनि राजा ठिसोङ देउजनले अब चिठी अनि सुन, पहिला पहिला अब सुन एक पाथी सुनहरू त्यस्तो धुलो सुनहरू पठाएर चाहिँ अनि त्यो दुईजना मान्छे पठाउँदाखेरि अनि गुरु रिम्पोछे चाहिँ भारत र नेपालको सिमानामा थियो अरे कि। अनि कसरी बस्नुभएको थियो भन्दाखेरि एउटा आकाशमा चाहिँ वज्र आसनमा आकाशको बिचमा बस्नुभएको थियो। अनि त्यसपछि दुईजना आएको देखेपछि अनि गुरु रिम्पोछेले के सोध्नुभयो, तिमीहरू कहाँ जाने भनेर सोध्नुभयो अरे कि। अनि हामीलाई चाहिँ राजाले तिब्बतबाट पठाएको हो। तिब्बतमा चाहिँ राजाले अब बुद्ध धर्म विकासको लागि एउटा समय गुम्बा, धर्म प्रचारको लागि एउटा केन्द्र समय गुम्बा बनाउन लाग्नुभएको छ। त्यहाँ धेरै बाधा आयो, त्यही कारण गुरु रिम्पोछेलाई चाहिँ हामीलाई बोलाउन पठाएको भने गुरु रिम्पोछे मै हो भनेर कि गुरु रिम्पोछेले तिमीहरूले के के चढाउनु छ चढाउ भनेर। अनि त्यसपछि उहाँहरूले राजाले पठाएको अब सुनहरू हुन्छ नि, चिठीहरू सबै चढाइसकेपछि फेरि के भन्नुभयो, अझ पनि तिमीहरूले चढाउनको लागि के बाँकी छ चढाउ भनेर कि। पछि उहाँहरूको शरीर नै चढाएको अरे। अनि त्यसरी चढाएपछि अनि गुरु रिम्पोछे हो खास त मेरो लागि यो सुन भनेको केही पनि होइन होइन, मैले चाह्यो भने यो संसारको सबै माटोहरू ढुङ्गाहरू सबै मेरो लागि सुन हो, मैले तिमीहरूको मनमा कति आस्था छ त्यो हेर्न खोजेको मात्रै हो भनेर त्यो सुनको दुलो चाहिँ अनि टिबेटपट्टि छरेको भन्दछ नि प्रार्थना गरेर। त्यसकारण टिबेटमा धेरै सुनको उब्जनी भएको कारण पनि त्यो हो भन्छ कि। पछिल्लो समयमा अब त्यो पानीतिर नै सुन देख्थ्यो अरे कि टिबेटमा, लासातिर त्यस्तो पनि थियो पहिला टिबेटमा। अनि त्यसपछि अनि गुरु रिम्पोछे बिस्तारै बिस्तारै पाल्नुभयो, टिबेटमा पाल्नु भएर अनि अब यही साङ पूजा गरेर आजको दिनमै भनौँ न, यो साङ पूजा गरेर त्यहाँको नाग देवी देवता भूत प्रेत सबैलाई चाहिँ मनाएको अरे कि। त्यसरी मनाएपछि उहाँहरूले पनि गुरु रिम्पोछेको आदेश पालना गरेर अनि दिउँसोको समयमा मानिसहरूले बनाउने, रातिको समयमा मानिसले बनाएको भन्दा पनि अग्लो अग्लो उनीहरूले बनाइदिने गुम्बा हो। त्यसरी चाहिँ समय गुम्बाको सम्पन्न भएको भनेर भन्दो रहेछ इतिहासमा। अब साधारण अब साङ भनेको चाहिँ अब शुद्ध गर्नु हो, शुद्धिकरण भन्छ नि हामीले होइन। अब बाहिरी रूपमा अब हामीले यो विभिन्न द्रव्यहरू अब यो वस्तुहरू चढाएर बाहिरको वातावरण शुद्ध गर्ने र अर्को हिसाबले बाहिर अब नाग देवी देवता अनेक, हामी मात्रै होइन नि यो संसारमा यो पृथ्वीमा बस्ने अब अनेक अब नाग छ, देवी देवताहरू, अब लुहरू होइन, भूपतिहरू हुनुहुन्छ। उहाँहरू पनि अब कहिलेकाहीँ मानिसहरूले गरेको अत्याधिक फोहोरहरूको कारण, पापहरूको कारण उनीहरूलाई पनि गाह्रो हुन्छ अरे, रोग लाग्ने, बिरामी हुने होइन। अब नागहरूलाई अब हामीले जताततै फोहोर गऱ्यो भने उनीहरूलाई गाह्रो हुन्छ, त्यही कारण अनि त्यही गाह्रो भएको कारणले चाहिँ अनि नागको रोगहरू हामीले पठाइदिने। अनि यहाँको देवी देवताहरूलाई गाह्रो भएको कारणले अत्याधिक पानी परेर भाटी पहिरो आउने, प्राकृतिक प्रकोपहरू आउने, महामारी आउने सबै कारण त्यो हो भन्छ है। त्यही कारण चाहिँ अब हामीले यसरी साङ पूजाहरू गर्दाखेरि अनि त्यसले सम्पूर्ण कुरालाई चाहिँ शुद्ध गर्छ। अब हाम्रो छेउभित्र भनेको छ साङ कि साङ गायामे, साङले शुद्ध गर्न नसक्ने केही पनि छैन अरे। ठुई कि मिता गायामे, ठुईले चाहिँ निको पार्न नसक्ने कुनै पनि रोग छैन भन्छ कि। हो त्यही कारण अब साङ अब अर्को हिसाबले चाहिँ यो एउटा दान, महादान पनि हो, होम पनि हो।
हामीले यो सम्पूर्ण द्रव्यहरू यसरी आगोमा जलाउँदाखेरि अग्निदेवको भावना गरेर आगोमा जलाउँदाखेरि अब हाम्रो विशेष गरेर हाम्रो मनको क्लेश, मनमा भएको चाहिँ अब अनादिकालदेखि अहिलेसम्म हामीले जान अनजानमा गरेको पापहरू, मनमा भएको क्लेश, अब रिस राग ईर्ष्या डाहा गमन त्यो पनि शुद्ध भएर जाने। त्यो सँगै अब लेन्चाक बुलेन भन्छ नि त, अब हामीसँग धेरै ऋणहरू लागेको हुन्छ। अब ऋण भन्दैमा पैसाको मात्रै ऋण होइन, अब हामीले पहिलाको जुनीमा अरू प्राणीहरूको अब घरबार विहीन गराइदिएको, अरूको अब नाक कान घाँटी काटिदिएको, अरूको प्राण लिएको, होइन, अनेक प्रकारको ऋणहरू छ नि त। अरूलाई चाहिँ नराम्रो शब्द बोलेको, अरूलाई दुःख दिएको, अब जान अनजानमा हामीले हिँड्दाखेरि मऱ्यो, किराहरू कुल्चेर मरेको, त्यस्तो खालको कर्मको ऋणहरू हुन्छ। त्यो सबै हामीले जबसम्म हामीले आफ्नो साधनाद्वारा यस्तो पूजाद्वारा चुक्ता गर्न सक्दैनौँ, त्यो ऋण हामीलाई फर्केर आउँछ। अब उदाहरण राख्यो भने आचार्य नागार्जुनको तपाईँहरूले इतिहास सुन्नुभयो होला नि त, होइन? आचार्य नागार्जुन चाहिँ त्यो समयमा एउटा राजा थियो। त्यो राजा र आचार्य नागार्जुन चाहिँ उमेर बराबर, आयु बराबर। आचार्य नागार्जुन 500 वर्ष बाँच्न सक्ने त्यस्तो आयुमा चाहिँ सिद्धि प्राप्त गरेको। त्यसपछि त्यो राजाको चाहिँ एउटा छोरा थियो अरे। अनि आमाले के भन्यो भन्दाखेरि, ल कठै अब तिमीले चाहिँ राजा गर्न नपाउने भयो भनेर भनेर कि, किन भन्दाखेरि अब आचार्य नागार्जुन र तिम्रो बुवा त आयु बराबर हो, अब तिमी त त्योभन्दा अगाडि नै मर्छ। आचार्य नागार्जुन भनेको त जति बसे पनि बस्न सक्ने त्यस्तो खालको चाहिँ अमर आयु प्राप्त गरेको भन्दाखेरि, अनि त्यसपछि छोरालाई धेरै दुःख भयो। दुःख भएपछि अब यसको उपाय के होला भन्दाखेरि, अनि अब यसको उपाय एउटै छ। आचार्य नागार्जुन भनेको चाहिँ बोधिसत्व हो, उहाँलाई जे पनि उहाँले मान्नुहुन्छ, तिमी गएर चाहिँ अनि उहाँको टाउको चाहिँ माग्नु भनेर भन्नुभयो कि। अनि त्यसपछि त्यो राजाको छोरा गएर नागार्जुनको चरणमा जाँदाखेरि नागार्जुनले के भन्नुभयो भन्दाखेरि, तिमीलाई के चाहियो भन्दाखेरि मलाई तपाईँको टाउको चाहियो भनेर कि। ठिक छ, आएर काट्नु भनेर कि। अनि लामो हतियार लगेर काटेको जति घाँटीमा त्यो हतियारले हिर्काउँदाखेरि पनि खाली ठाउँमा हिर्काएको जस्तो केही नहुने। अनि लास्टमा त्यो राजाको छोरा थाक्यो। थाकेपछि अब के गर्ने भन्दाखेरि यसरी हुँदैन, तिमीले चाहिँ यो कुश भन्ने एउटा घाँस हुन्छ नि, त्यो कुचोबाट हो, त्यो कुश चाहिँ लिएर आऊ, यसले मात्रै काट्छ मेरो घाँटी भनेर कि। अनि त्यो कुश ल्याएर काटेपछि टक्कै घाँटी छिन्ने अरे कि। अनि त्यसपछि आचार्य नाग अब उहाँ त अब बोधिसत्व हो नि त। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि, कसरी यो थाहा छ भन्दाखेरि, मेरो पहिला जुनीमा धेरै ऋणहरू थियो अरे कि, यो अन्तिम ऋण बाँकी थियो अरे। किन के को ऋण भन्दाखेरि पहिलाको जुनीमा म एक जुनीमा किसान भएर जन्मिएको थियो, त्यो बेलामा चाहिँ घाँस काट्ने बेलामा चाहिँ एउटा किराको चाहिँ घाँटी काटेको थियो मैले झुकेर, त्यही अन्तिम ऋण चाहिँ बाँकी थियो, अब अहिले चुक्ता भयो भनेर भन्नुभयो कि। त्यही कारण अब हामीले त कति जाना अनजानमा पापहरू गरिरहेको हुन्छ नि, त्यो सबैको ऋण हामीले भोग्नुपर्छ। त्यही कारण अब पुण्य साधना गरे यस्तो साङ पूजाहरूले पनि अब विशेष गरेर सुरहरू भयो, छुतोरहरू भयो, त्यो सबै पूजाहरू चाहिँ के को लागि, हाम्रो कर्मको ऋणहरू चुक्ता गर्नको लागि। र त्यो मध्ये यो साङ चाहिँ एकदम विशेष है। अब हाम्रो दशाग्रह शान्त गर्नको लागि, अब पृथ्वी शुद्धिकरण, यो ठाउँको भूपति नागदेवी देवताहरूलाई पनि एउटा के भन्छ, उहाँहरूलाई पनि उपचार भनौँ न, उपचार पनि हो यो। अब साङको बास्ना पाए मात्रै पनि तिनीहरू नागदेवी देवताहरू आनन्द हुन्छ, रोगहरू सबै निको हुन्छ भन्छ है। उहाँहरूलाई पनि धेरै प्रकारको रोगहरू लाग्छ अरे हामी मानव जातिले फोहोरको कारणले, अनि छालाको रोग होइन, उनीहरूको अब के भन्छ अन्नहरू सुके, भण्डारको अन्नहरू सुकेर जाने, छालाको रोग लाग्ने त्यस्तो हुन्छ नि। अब हामीले मासुहरू खाइदिने, जताभावी मासु बालिदिने, अनि त्यसपछि त्यो जताभावी अब दिसा पिसाब गरिदिने होइन, जताभावी चुरोट, विशेष गरेर यो चुरोटहरू त एकदम नराम्रो हो नि त। चुरोटले त लाखौँ बोधिसत्व मारेको पाप लाग्छ अरे, त्यस्तो ठुलो पाप छ। अनि त्यो चुरोटको धुवाँ नाकलोकमा गयो भने नाकको नगर सबै खाली हुन्छ अरे। अनि गुम्बा छोर्तेनको अगाडि चुरोट खायो भने त्यो गुम्बा छोर्तेन भत्काएको जस्तै हो अरे, मूर्तिहरू भत्काएको जस्तो, त्यस्तो खालको ठुलो पाप छ। अब मानिसहरू कति खान्छन् होइन, त्यो अब अहिलेको समयमा हुक्का भन्ने अनेक खानेकुराहरू दिएर आएको छन्, त्यो सबैले चाहिँ अनि अशान्ति हो, त्यो ठाउँ ठाउँमा त्यो अब त्यस्तोहरू बनाएको हुन्छ है। अब धुप बालेर देवी देवता राम्रो बोलाउँछ भने चुरोट बालेर चाहिँ नराम्रो बोलाएको हो भन्दो रहेछ शास्त्रमा चाहिँ। अनि त्यो चुरोट खाने मान्छेको चाहिँ बोधिसत्वको चाहिँ नसा जुन हाम्रो शरीरभित्र नाडी हुन्छ, त्यो नाडी चाहिँ सुकेर जान्छ। हो, त्यही कारण एकदम नराम्रो कुरा। अब यस्तो यस्तै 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 आदि आदि फोहोरहरूले गर्दाखेरि चाहिँ नाग देवी देवताहरू सबै बिरामी हुने हो। त्यो बिरामी भएपछि अनि त्यही अनुसारको अब मानिसले दुःख दियो, मानिस दुःख दियो, उनीहरू पनि रिस हुन्छ नि त, अनि उनीहरूले पनि त्यो अनुसारको रोग बिमारी महामारी पठाइदिने, प्राकृतिक प्रकोपहरू अनेक त्यस्तोहरू आउँछ है। त्यही कारण यो साङ पूजा चाहिँ एकदम प्रभावकारी पूजा हो, एकदम महत्त्वपूर्ण हो। र अर्को हिसाबले हामी यो छेपा पनि हो, त्रिरत्नलाई एउटा छेपा। अब साङको बास्ना राम्रो भयो भने माथि सुखावती भयो भने साङ्गेको सिंहमसम्म पनि यसको बास्ना पुग्छ भनेको छ नि त। त्यस्तो खालको चाहिँ अब महत्त्व हुन्छ यो साङको। त्यही कारण अब हामी साधना गर्नेहरूले पनि बिहान साङ सर्क्यौँ अनि चुए सुर इत्यादि चाहिँ साधना गऱ्यो भने धेरै राम्रो भनेर गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ है। त्यही कारण अब साङको धेरै महत्त्व छ। अब विशेष गरेर अब बाहिरी रूपमा हाम्रो कर्मको ऋणहरू, दशाग्रहहरू होइन, अशान्तिहरू, रोग बिमारहरू सबै शुद्ध हुन्छ भने भित्री रूपमा हामीसँग भएको कर्मक्लेश, मेन गरेर हाम्रो मनमा भएको नकारात्मक सोच विचार, रिस राग ईर्ष्या डाह घमण्ड, त्यो सँगै अनि अघि भनेको जस्तै कर्मको ऋणहरू सबै चुक्ता हुन्छ है। त्यही कारण तपाईँहरूले पनि आज अब यही दिनमा गुरु रिम्पोछेले साङ्गेनकी छोका भन्छ, अब साङको पूजा गरेर अनि यो साङद्वारा, साङको पूजाद्वारा, तान्त्रिक विधिद्वारा चाहिँ नाग देवी देवताले जे जे चाहेको छ त्यो रचना गरेर उहाँहरूले दिन सक्ने त्यस्तो पनि विद्याहरू हुन्छ। हो त्यसरी साङ्गेनको छोका गर्नु भएर गुरु रिम्पोछेले त्यहाँबाट नाग देवी देवता सबै खुसी भएर त्यहाँबाट चाहिँ अनि गुरु रिम्पोछेको आदेश पालना गरेर अनि दिउँसो मान्छेले बनाएको भन्दा पनि राति नाग देवी देवता भूत प्रेतहरूले अनि ठुल्ठुलो अग्लो अग्लो गाह्रो पर्खालहरू लगाइदिने समय गुम्बाको। हो त्यसरी भव्य रूपमा समय गुम्बा सम्पन्न भएको हो नि त। आजको दिन चाहिँ त्यही दिन हो है, गुरु रिम्पोछेले मनाएको दिन, साङ पूजा गरेको दिन। त्यही कारण अब अहिले विशेष गरेर अब हिमाली, विशेष हामी हिमाली बौद्ध धर्म मान्नेहरू, अवलम्बीहरू सबैले अनि यो दिनलाई चाहिँ एकदम विशेष मान्ने। अब नेपालतिर त भर्खर भर्खर प्रचार भएको हो, अब गुरुहरू बाहिरबाट पढेर आएर यो दिन चाहिँ यस्तो है भनेर जानकारी दिएपछि बिस्तारै बिस्तारै प्रचार भयो। त्योभन्दा अगाडि त टिबेटतिर त आकाशै ढाक्ने खालको धुवाहरू यसरी साङ बालेर यस्तो मनाउने गर्थ्यो यो पूजा चाहिँ। त्यही कारण यो एकदम महत्त्वपूर्ण पूजा हो। अब तपाईँ हामी सबैले आफ्नो लागि मात्रै नसोचिकन है, अब यो लुङ्दाहरू लाउने बेलामा पनि मेरो लागि लगाएको, मेरो बालबच्चाको लागि लगाएको भनेर मन साँगुरो गरेर नाम साम लेखेर राख्नुभन्दा पनि अब तपाईँले किनेको तपाईँले पाउँछ, तपाईँले लगाएको तपाईँले पाउँछ, त्यो कर्मको फल त पाउँछ नि त। तर पनि मन चाहिँ अलिक खुल्ला गरेर संसारको सबैको लागि भनेर भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि मन ठुलो भएको कारणले पुण्य पनि ठुलो पाउँछ। अब त्यो सँगै अब तपाईँले ठुल्ठुलो कामहरू गर्दाखेरि चाहिँ बोनस आउँछ नि त। हो त्यस्तै आफ्नो सानोतिनो काम मनकामना पुरा हुनेदेखि लिएर रोग बिमार निको हुने त्यो भन्ने कुराहरू त आफै बोनसको रूपमा आउँछ, त्यो भन्नै पर्दैन। तपाईँले किनेको हो, तपाईँले उसको लागि भनेर राखेको। तर विशेष चाहिँ अनि विश्व शान्तिको लागि अनि जगतको सम्पूर्ण प्राणीहरूको लागि सोचेर मन ठुलो भयो भने पुण्य ठुलो हुन्छ, अनि पुण्य ठुलो भयो भने त्यो अनुसारको फल पनि ठुलो पाउँछ। हो त्यसरी सोचेर चाहिँ अनि संसारको सबै प्राणीहरूको लागि सोचेर अनि तपाईँहरूले यसरी लुङ्दा ङवा मलम, अब आफूले जानेको जति ङवा मलमहरू गरिदिनु होला है त। अब अझ यति नै होला, अब हामी पूजा सुरु गर्छौँ। अनि अहिले पहिला चाहिँ हामी यो लुङ्दाहरू सबै रप्ने गरिरहेको छु। अनि अलिकति हट्टाकट्टा बाँदर जस्तो रुखमा चढ्न सक्ने केटाहरू छ भने चाहिँ अनि फटाफट लुङ्दाहरू लगाइहाल्नु, अनि हामी चाहिँ पूजा सुरु गर्दै गर्छ। अनि त्यसो गरी चाहिँ हाम्रो काम छिटो हुन्छ। अब पहिला पूजा गऱ्यो, अनि लास्टमा रम्ने गऱ्यो, अनि फेरि लुङ्दा लाउँदा हामी सबै कुरेर बस्दा टाइम पुरै जान्छ है। ल त्यही गरौँ।